तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, केही महिनादेखि बुलिस ट्रेन्डमा रहेको सेयर बजार करेक्सन हुँदै अहिले पुनः उकालो लागेको छ र अहिलेको करेन्ट नेप्से इन्डेक्स 2541.98 रहेको छ र यो हेर्न सक्नुहुन्छ मित्रहरू, सेयर बजार कसरी पिकमा जाँदै पुनः तल झर्छ, फेरि पुनः माथि उकालो लाग्दै करेक्सन हुँदै अहिले पुनः सेयर बजार उकालो लाग्न थालेको छ र यो साइडवेजमा छ मित्रहरू, अर्थात् घटिरहेको छ, बढिरहेको छ र घटिसकेर करेक्सनको फेज बन्द भएर पुनः सेयर बजार उकालो लाग्दाखेरि नै बेस्ट टाइम हुन्छ नेपाली सेयर बजारमा सेयर खरिद गर्ने। र अहिलेको कन्टेक्स्टमा नेप्से इन्डेक्स 2543.52 रहेको छ, अघिल्लो दिनभन्दा 5.45 अङ्कले तल झरेको छ र 0.21% तल झरेको छ भने धेरै जस्तो समूहहरू जस्तै कि banking, trading, hotel, development bank यस्ता समूहहरू रातो भएको छ, अर्थात् घटेको छ भने हाइड्रो पावर र फाइनेन्स र माइक्रो फाइनेन्समा चाम आएको छ र सबैभन्दा धेरै लघुवित्त समूह बढेको छ भने अन्य समूहहरू इन्सुरेन्स भयो, non life insurance, menu and pro, mutual fund लगायतका समूहहरू घटेर गएको छ। र नेपाली सेयर बजारमा आइपिओहरू धमाधम खुलिरहेको छ। भर्खरै ज्योति लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ खुलेको थियो र यो आइपिओ एलर्ट भएर नतिजा पनि प्रकाशित भइसकेको छ र अब आउने बुक बिल्डिङ प्रोसेसबाट आउन लागेको आइपिओ रहेको छ सर्वोत्तम सिमेन्टको। र सर्वोत्तम सिमेन्टको आइपिओ बजारमा आउने समाचार आउँदा निकै नै आलोचना भएको छ। कारण के भने सर्वोत्तम सिमेन्टले बुक बिल्डिङ विधिबाट 750 रुपियाँको दरमा आइपिओ निष्कासन गर्न गइरहेको छ र यो कुरा कतिको जायज छ त र सर्वसाधारणले यो कुरालाई पटक्कै मन पराएको छैन। प्रथम कुरा त बुक बिल्डिङ विधिबाट आइपिओ ल्याउन लागेको प्रक्रिया यो पहिलो पटक नेपालमा हो र योभन्दा अगाडि जति पनि आइपिओहरू आएको थियो म्याक्सिमम 100 रुपियाँको दरमा आएको थियो। बीचमा शिवम सिमेन्टको आइपिओ खुलेको थियो प्रिमियम मूल्यमा, तर जति पनि राम्रा कम्पनीहरू जस्तै कि नेपाल रिइन्सुरेन्स कम्पनीको कुरा गरौँ, अहिले चन्द्रगिरी हिल्सको कुरा गरौँ, त्यसै गरी नेपाल इन्फ्रास्ट्रक्चर बैङ्क लिमिटेड 8 करोड किताको आइपिओ निष्कासन गरेको थियो। यस्ता आइपिओहरू सम्पूर्णले प्रति सेयर 100 रुपियाँको दरमा आइपिओ निष्कासन भएको थियो। प्रति सेयर 100 रुपियाँको दरमा आइपिओ निष्कासन हुँदाखेरि सर्वसाधारणलाई अधिकांश फाइदा हुन्छ। नेपाल जस्तो गरिब मुलुकमा बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्दाखेरि इन्टरनेसनल नर्म्सलाई फलो गरे जस्तो त हुन्छ नै। संस्थागत लगानीकर्ता र संस्थानहरू जसले चाहिँ आइपिओ निष्कासन गरिरहेको छ उनीहरूलाई केही पनि फरक पर्दैन र यस्ता संस्था जसले चाहिँ आइपिओ निष्कासन गर्दैछ बुक बिल्डिङ विधिबाट उनीहरूलाई यो एकदमै फाइदाजनक हुन्छ, किनभने कहाँ 100 रुपियाँमा बिक्री हुँदाको अवस्था र कहाँ प्रति सेयर 750 अथवा 1000 रुपियाँमा सेयर बिक्री गर्दाको अवस्था। बुक बिल्डिङ प्रोसेस जुन छ यो कम्पनीहरूलाई त फाइदा हुन्छ, अधिकांश फाइदा हुन्छ भने सामान्य गरिब लगानीकर्ता स्पेसली नेपाल जस्तो मुलुकको लागि यो बुक बिल्डिङ प्रोसेस त्यति लाभदायक हुँदैन। यो सर्वोत्तम सिमेन्टले 750 रुपियाँमा आइपिओ निष्कासन गर्न गइरहेको छ र कम्पनीले प्रति कित्ता 750 रुपियाँको दरमा सर्वसाधारणलाई सेयर बेच्ने गरी प्रक्रिया अगाडि बढाइसकेको छ। सर्वोत्तमले चुक्ता पुँजीको 15% सेयर सर्वसाधारणलाई बिक्री गर्न लागेको छ। मिडियाले सौरभ ग्रुपको अध्यक्ष विष्णु प्रसाद न्यौपानेसँग जिज्ञासा राखेका छन् यो सम्बन्धमा कि नेपालमा पहिलो पटक बुक बिल्डिङ विधिबाट सेयर निष्कासन गरिराख्नु भएको छ, यसको बारेमा के प्रतिक्रिया रहेको छ र उहाँले यसो भन्नुभएको छ। सबैभन्दा पहिले त बुक भनेको बुझ्नु जरुरी हुन्छ। बुक भनेको कम्पनीको खातापाता हो। खातापातालाई हेरेर त्यसको भ्यालुएसन निकाल्ने प्रक्रियालाई भ्यालुएसन भनिन्छ र संसारभरि नै यो प्रक्रिया प्रख्यात रहेको छ र यसको लागि सेयरको भ्यालु निकाल्न कुनै पनि मर्चेन्ट बैंकलाई एप्रोच गरिन्छ। यो कम्पनीको सेयर मूल्य यति हुन सक्छ भनेर भ्यालु निकाल्ने काम मर्चेन्ट ब्याङ्कले निकालिदिन्छ, जसलाई भ्यालुएसन प्रोसेस भनिन्छ। कुनै पनि बिक्री प्रबन्धक वा मर्चेन्ट ब्याङ्कले कुन आधारमा टेकेर कम्पनीको भ्यालु निकाल्छ, जसमा थुप्रै मेथडहरू प्रयोग हुन्छ र सर्वोत्तम सिमेन्टको आइपिओको हकमा 5वटा मेथड प्रयोग गरिएको छ र कम्पनीले यो सबै आधारहरूलाई मापन गरेर कम्पनीको भ्यालु निकालेको छ र यो प्रक्रिया पुरा गर्न 4वटा क्यापिटललाई जिम्मा दिएको थियो।
जसमा 3वटा सर्वोत्तम सिमेन्टकै आफ्नै बिक्री प्रबन्धक थिए भने अर्को चाहिँ माछापुच्छ्रे कृति क्यापिटल भ्यालु क्रिएट गर्ने जिम्मा दिएको छ। र यो आधारहरू मानेर नै क्यापिटलहरूले सर्वोत्तम सिमेन्टलाई भ्यालु निकालेर दिएको छ र यो भ्यालुको आधारमा नै प्रति सेयर 750 रुपियाँ पाउनुपर्छ भनेर प्रस्तावित मूल्य राखेको हो सर्वोत्तम सिमेन्टले। र यति बेला धितोपत्र बोर्डमा 74वटा संस्थागत लगानीकर्ता रहेको छ र यो मध्ये कम्तीमा 10 संस्थागत लगानीकर्ताले यो भ्यालुएसनलाई आधार मानेर बिड गर्छन् र कम्पनीले 750 रुपियाँलाई प्रस्तावित मूल्य जुन राखेको छ संस्थागत लगानीकर्ताले गर्ने बिडिङ मूल्यलाई आशय मूल्य भनिन्छ र संस्थागत लगानीकर्तालाई 40% र सर्वसाधारणलाई 60% सेयर जारी हुन्छ। र आउने वर्ष कति प्रतिफल दिनुहुन्छ भन्ने प्रश्नमा आउने वर्ष नै हामी 10% बोनस दिन्छौँ, 25% हामी नगद दिन्छौँ, त्यो भनेको झन्डै 100 रुपियाँ भयो र त्यति त अहिले नै दिन्छौँ भनेर संस्थागत लगानीकर्तालाई नै भनिसकेको अवस्था छ। आउने वर्षमा मात्र होइन, आउने 5 वर्ष हामी औसतमा 55देखि 60% दिन्छौँ। कुनै वर्ष बोनस सेयरको रूपमा होला, कुनै वर्ष नगद हुन सक्छ, तर औसत 55देखि 60% चाहिँ घट्दैन भनेर पौडेलले भन्नुभएको छ। सर्वोत्तम सिमेन्टको कम्पनीमा ऋण पनि छ, त्यो पनि त तिर्नु पर्ला भन्ने प्रश्नमा ऋण छ 200 करोड जति होला, तर आइपिओ आउँदासम्म त्यो क्लियर भइसक्छ। 2000 करोडको सम्पत्तिमा 10% ऋण रहेको छ, त्यो भनेको नोमिनल ऋण हो। किन नोमिनल ऋण भन्दैछु भने रिटर्न 55देखि 60% छ भने त्यसमा 10% घटायो भने यही वर्ष ऋणमुक्त हुन सकिन्छ, त्यही भएर नोमिनल ऋण भनिएको हो। र सर्वसाधारणले यो पनि बुझ्न जरुरी छ कि ऋण भनेको जुनसुकै कम्पनीमा हुन्छ, तर सर्वसाधारणलाई लागिरहेछ यो कम्पनी ऋणमा डुबेको कम्पनी हो, फेरि यसलाई आइपिओ निकालेर ऋण तिर्न लागेको हो कि। र सर्वसाधारणले सोचेको कुरा ठिक हो, कम्पनीमा ऋण छ तर कति छ भन्ने कुरा बुझ्नु पर्यो। कम्पनीको स्थापना गर्दा कम्पनीले 80देखि 90 करोड रुपियाँ ब्याज मात्र बुझाउँथ्यो भने अहिले 10 करोड पनि बुझाउनु पर्दैन भनेको अर्थ जति ब्याज तिर्न पहिले खर्च हुन्थ्यो त्यो रकम अहिले नाफामा गइरहेको छ। र तपाईहरूको अरू पनि कम्पनी छन्, तिनको पनि साधारण सेयर जारी गर्ने योजना छ कि भन्ने प्रश्नमा पहिले त यसको आइपिओ आउँछ र यो आइपिओ ल्याइसकेपछि बल्ल हामीलाई थाहा हुन्छ, तर अहिले नै त्यस्तो कुनै पनि योजना छैन। तर यही साइजको हाम्रो थुप्रै कम्पनी रहेको छ। फेरि हाम्रो स्टक मार्केट अहिले लगभग 30 बिलियन डलरको छ, बङ्गलादेश 40 बिलियन डलरको छ, त्यहाँ चाहिँ संस्थागत लगानीकर्ता 1250 रहेको छ र नेपालमा 74 जना मात्र रहेको छ। त्यसमा पनि ग्रुप ग्रुप छ। भारतमा 58,000 छन्, त्यहाँ चाहिँ संस्थागत लगानीकर्ता र पब्लिकलाई एउटै रेट हुन्छ र यहाँ संस्थागत लगानीकर्तालाई तोकिसकेपछि फेरि 10% छुट दिनुपर्ने भनिएको छ र यो प्रावधानहरूले कस्तो रियाक्सन दिन्छ हेरेर मात्र भन्न सकिन्छ उहाँले भन्नुभएको छ। हस्त मित्रहरू, सेयर र सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।